आसीन बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री कल्पना नेपालीज्यू, गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, राष्ट्रिय भूमि आयोगका अध्यक्ष जिल्ला संयोजक अर्जुन नेउपानेज्यू लगायत मञ्चमा आसीन जनप्रतिनिधि साथीहरू, पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका नेता साथीहरू, कर्मचारी मित्र साथीहरू र अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी र सम्पूर्ण शिक्षक साथीहरू, आज सूर्यगढी गाउँपालिकाले आफ्नो सक्रियतामा सूर्यगढी गाउँपालिकाभित्र रहेका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा खेल प्रतियोगिताको रूपमा आज राष्ट्रपति रनिङ सिल प्रतियोगिता हुँदैछ। यो प्रतियोगिताको पूर्ण सफलताको कामना गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई विजयको शुभकामना व्यक्त गर्न चाहन्छु। खेल एउटा यस्तो विधा हो जसले विद्यार्थीहरूलाई, युवाहरूलाई एउटा मानसिक रूपबाट स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यति मात्रै होइन, शारीरिक रूपबाट स्वस्थ रहन पनि मद्दत पुर्याउँछ। त्यति मात्रै होइन, एउटा समाजको सुयोग्य अनुशासित नागरिक बनाउनलाई खेलले मद्दत गर्छ। खेल अहिलेको दुनियाँमा, अहिलेको विश्वमा एउटा यस्तो विधा हो, यस्तो एउटा खेलले आफ्नो देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन मद्दत गर्छ। तपाईँले अरू जुनसुकै काम गर्नुहोस्, त्यसको सफलता हासिल गर्नुहोस्, त्यो व्यक्तिमा मात्रै सीमित रहन्छ। तर एउटा खेल खेल्दाखेरि त्यसमा तपाईँले विजय प्राप्त गर्नुभयो भने आफ्नो देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनाउन मद्दत पुग्छ। आज राष्ट्रपति रनिङ सिल प्रतियोगितामा विद्यार्थी भाइ बहिनीहरू प्रतियोगीको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। यही भाइ बहिनीहरू भोलि राष्ट्रिय खेलमा यहाँ प्रतियोगितामा भाग लिन सक्षम हुन सम्भव छ। त्यसैगरी अन्तर्राष्ट्रिय खेलमा पनि जाने सम्भावनाहरू पनि रहन्छ। यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। खेल मात्रै होइन, आफ्नो पठन पाठनमा पनि अब्बल भएर प्रतिस्पर्धी दुनियाँमा अब यो सूर्यगढीका विद्यार्थी भाइ बहिनीहरू अगाडि जान सक्नुहोस्, यसको शुभकामना व्यक्त गर्न चाहन्छु। म आज यसै सन्दर्भमा यो सूर्यगढीको विकासको लागि, नुवाकोटको विकासको लागि नेपाली काङ्ग्रेसले पुर्याएको योगदान, हाम्रो नेताहरूले पुर्याएको योगदान र त्यसमा अन्य विपक्षी पार्टीहरूले केही भ्रम सिर्जना गरेको कुराहरू पनि हामी स्पष्ट हुन जरुरी छ। त्यो विषयमा म केन्द्रित पनि हुन चाहन्छु। यहाँहरूलाई पूर्ववक्ताले भनेको थाहा छ, यहाँको काठमाडौँ जाने सडक, त्यस्तै गरी रानीबुवा आउने सडक बालाजुबाट र यहाँ यो के अरे नुवाकोटबाट लच्याङसम्म जानको लागि प्रदेश तहबाट अहिले त्यसको टेन्डर भएर काम हुँदैछ। अहिले लच्याङको छापसम्म यसको काम हुन्छ। त्यसको अतिरिक्त अहिले तपाईँलाई थाहा छ, यो लब्धुबाट समुद्रटार हुँदै गोल्फु भन्ज्याङ जाने सडकको बारेमा पनि यहाँ केही मित्र हाम्रा अर्को अन्य पार्टीका साथीहरूले एउटा भ्रम सिर्जना गर्ने कामहरू भएको छ। यो डाक्टर प्रकाश शरण महतज्यू नै अर्थमन्त्री भएको बेलामा म यो लामो समयदेखि रोकिएको बाटो थियो, जुन खानीगाउँ ढिकुरे हुँदै माथि समुद्रटारबाट गोल्फु भन्ज्याङसम्म जाने 1 अरब झन्डै 30 करोडको टेन्डर भएको र समुद्रटारभन्दा माथिको भूभागलाई चाहिँ त्यहाँ शिलान्यास भइसकेपछि यहाँ तल्लो भेगमा एउटा भ्रम सिर्जना गर्ने काम भयो। योभन्दा माथिको भागलाई चाहिँ बाटो बनाइने भयो, तल चाहिँ बन्ने भएन भनेर पनि यो किसिमको भ्रमहरू यहाँ सिर्जना गरेको हामीले बुझेका छौँ। तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, यो खानीगाउँको ढिकुरेदेखि समुद्रटारसम्म योभन्दा अगाडि नै पहिला कालो पत्रे भइसकेको थियो। त्यो अहिले जीर्ण अवस्थामा छ। त्यो बाटो साँघुरो पनि छ। दुप्लेश्वर महादेव जाने हजारौं धर्मावलम्बीहरू, हाम्रो धार्मिक पर्यटकहरू त्यहाँ जानुहुन्छ। यसलाई चौडा गर्ने नेपाली काङ्ग्रेसको नीति थियो। नेपाली काङ्ग्रेसको नेताहरूले त्यसको काम गर्नुभएको थियो। डाक्टर प्रकाश शरण महतज्यूले आफूले बजेट बनाउँदाखेरि अहिले चौवडाबाट बाहुन बेसीसम्म जाने पनि स्तरोन्नति भएको छ। त्यसको शिलान्यास गर्नु पर्दैन, किनभने त्यो पहिले बनेको बाटोलाई पुनर्निर्माण गरिएको। त्यस्तै अहिले ढिकुरेदेखि समुद्रटारको वारी नौबुसेसम्मको खण्डलाई पनि स्तरोन्नति गर्ने हो। पहिला खनेको बाटोमा शिलान्यास हुँदैन। यदि गरेको भए पनि यहाँ नारा लाउने काम हुन्थ्यो कि भइरहेको बाटोमा पनि शिलान्यास गरियो। तर समुद्रटारभन्दा माथि कालो पत्रे भएको थिएन, त्यसको कालो पत्रेको लागि शिलान्यास भएको, यसको लागि पुनर्निर्माणको काम भएको। केही यहाँ साथीहरूले जिल्लामा डेलिगेसन गएर हामीले डेलिगेसन गएको कारणले चाहिँ यो बाटो बन्दैछ भन्ने पनि भ्रम सिर्जना गरियो। त्यो एउटै टेन्डरबाट बनेको हो। म यहाँ स्पष्ट गर्न चाहन्छु, यो तलको भेगलाई पुनर्निर्माण गर्ने माथिकोलाई नयाँ निर्माण गर्ने यही अभियानमा यो बाटोको टेन्डर भएको छ। यसको कुरा मैले स्पष्ट गरेँ। यसका अतिरिक्त थुप्रै बाटोहरू जतिखेर प्रदेशको अहिले यो चालु वर्षको बजेट बन्दै थियो, मलाई डाक्टर प्रकाश शरण महतज्यूले त्यतिखेरै भन्नुभएको थियो हामीले पूर्व पश्चिमको बाटोहरू धेरै बनायौँ, यसलाई अहिले स्तरोन्नति पनि हुँदैछ, तर उत्तर दक्षिणको यो हाम्रो नुवाकोटलाई चाहिँ जान आउनको लागि कठिन छ भनेर हामीले नै प्रदेशबाट अहिले यो काउले थानादेखि छरेको लागि 50 लाख, त्यसै गरी यो गणेशस्थानदेखि माथि चौकतेसम्म जानको लागि हिरामणटार भएर माथि जानको लागि 50 लाख छ। त्यसको उताको लागि अहिले काउले थानाबाट तलको लागि अहिले रकम अलिकति बढाएर टेन्डर भइसकेको छ। यसलाई पनि हामी बहुवर्षमा लानको लागि प्रयास गरिरहेका छौँ। त्यस्तै यहाँको थुप्रै अभिभावकहरूले प्रमुख अतिथिज्यूलाई गुनासो गरेको मैले अहिले सुनिरहेको छु। उहाँले मलाई भन्नुभएको छ कि अब यो प्रदेश तहबाट भए पनि यसलाई चाहिँ यो बाटो सानो छ, केन्द्रबाट पर्न सक्दैन, हामी यो पहिलेदेखि खनेको बाटो यसलाई चाहिँ स्तरोन्नति गर्नको लागि भर्खरै स्टेजमा मलाई भन्नुभएको छ। हामी यसलाई प्रयास गरेर यो बाटो आउने आर्थिक वर्षमा केही न केही यसलाई बजेट राख्ने प्रयास गर्ने पनि यहाँलाई आग्रह गर्न चाहन्छु। यति मात्रै होइन, यसको अतिरिक्त थुप्रै बाटोको कामहरू भएको छ, खानेपानीको काम भएको छ। ढुवाचे खानेपानीको लागि अहिले स्रोत सुनिश्चितता भएर लगभग यो अब आउने सालमा यो ढुवाचे खानेपानीको पूर्णता हुन्छ। हामीले पटक पटक यहाँको उपभोक्ता समितिको नेतृत्व गर्ने साथीहरूलाई भनेका थियौँ, यो ढुवाचे खानेपानी तपाईँहरू काम गर्नुहोस्, यसमा बजेटको अभाव हुँदैन, यसै साल सम्पन्न गर्न सक्नुहुन्छ भने पनि हामी त्यसको बजेट व्यवस्थापन गर्छौँ भनेका थियौँ। कतिपय उपभोक्ता समितिको काम गर्ने कार्यक्षमताको कारणले पनि यो धेरै ढिलो भएको छ। एउटा ठुलो यहाँको जनसङ्ख्यालाई प्रभाव पार्ने, विदुर नगरपालिकाको दुईवटा वडालाई समेत प्रभाव पार्ने यो आयोजना हो। यसमा यो हाम्रो सूर्यगढी गाउँपालिका र विदुर नगरपालिकाले पनि विशेष ध्यान दिन जरुरी छ। त्यस्तै कुवापानीतिर जाने बाटोको पनि हामीले राखेका छौँ। धेरै विद्यालयको चाहिँ पुनर्निर्माणको लागि बजेट व्यवस्थापन गरिएको छ। यी कालिका मन्दिरको लागि पुनर्निर्माणको लागि पनि प्रदेश तहबाट बजेट बनिएको छ। यस्ता दर्जनौं आयोजनाहरू हामीले केन्द्र र प्रदेश तहबाट राखेका छौँ। नेपाली काङ्ग्रेस नै त्यो पार्टी हो। हामी गाउँको उन्नतिको लागि, तपाईँहरूको भावना अनुसार काम गर्नको लागि हामी सधैँ हामी दिलदेखि नै काम गरिरहेको पार्टी हो। तर यहाँ कहिले कहिले अन्य पार्टीहरूले भ्रम पनि सिर्जना गरेका छन्, नेपाली काङ्ग्रेसले के गर्यो भनेर। जुन पार्टीले यो गाउँमा 1 लाखको परियोजना पनि सञ्चालन गर्न सकेको छैन, त्यो पार्टीले नेपाली काङ्ग्रेसले के गर्यो भनेर सोध्ने होइन। म चुनौतीका साथ भन्छु, नेपाली काङ्ग्रेसले।